नेपाल प्रहरीमा जनपद समूहतर्फका डीआईजी पोषराज पोखरेललाई अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गर्न सिफारिस गरिएको छ। सोमबार बिहान बसेको बढुवा समितिको बैठकले पोखरेललाई बढुवा गर्न सिफारिस गरेको हो। पोखरेल उपत्यका ट्राफिक प्रहरी कार्यालयमा कार्यरत छन्। एआईजी उमेश राज जोशी असार 19बाट अवकाशमा जाँदैछन्। उनको स्थानमा पोखरेललाई बढुवा गर्न सिफारिस गरिएको हो। तर बढुवा सिफारिस भएका पोखरेल 2 दिनका लागि मात्रै एआईजीको कुर्सीमा रहनेछन्, किनभने उनी 21 असारबाट अवकाशमा जान लागेका छन्। यही असार 18 गते राति 12 बजेबाट एआईजी उमेश राज जोशी अनिवार्य अवकाशमा जाँदैछन्। 56 वर्षे उमेर हदका कारण अनिवार्य अवकाशमा जान लागेका जोशीको ठाउँमा बढुवा गर्न पोखरेललाई बढुवा सिफारिस समितिले सोमबार सिफारिस गरेको हो। यद्यपि एआईजीको फुली लगाएको 2 दिनमै पोखरेल पनि अनिवार्य अवकाशमा जानेछन्। पोखरेल पनि 56 वर्षे उमेर हदका कारण जोशी अवकाशमा गएको 2 दिनपछि असार 20 गते राति 12 बजेबाट 56 वर्षे उमेर हदकै कारण अनिवार्य अवकाशमा जानेछन्। प्रहरी नियमावली 2071 को दफा 127 अनुसार एआईजी र डीआईजी 56 वर्षे उमेर हदका कारण अनिवार्य अवकाशमा जानेछन्, जसकारण पोखरेल एआईजीमा बढुवा नभएको खण्डमा पनि 20 असारको राति 12 बजेबाट अनिवार्य अवकाशमा जाने थिए। तर 10 दिन अघि नै बढुवा सिफारिस गर्दै विशिष्ट श्रेणीको एआईजी बनाउन लागि हो। यसबीच सुशासनको चर्को नारा दिने गृहमन्त्री रवि लामिछानेले 2 दिन अतिरिक्त प्रहरी महानिरीक्षक एआईजी बनाउन पोखरेललाई सिफारिस गराएको भन्दै आलोचना भइरहेको छ। खासमा पोखरेल लामिछानेको भान्जा नाता पर्ने हुन्। लामिछानेको स्वार्थमा उनलाई गृह सचिवको नेतृत्वको समितिले सिफारिस गरेको हो। बढुवाका लागि एक हप्ता अघि मात्र सिफारिस गर्नुपर्ने भए पनि प्रहरी महानिरीक्षक बसन्त कुँवर सोमबार बेलुका अमेरिका जाने भएपछि उनलाई समय अगावै सिफारिस गरिएको हो। यद्यपि यस्तो निर्णय पहिलो पटक मात्रै भएको होइन। यसअघि 2079 जेठमा पनि बसन्त कुमार लामालाई सरकारले 2 दिन एआईजी बनाएको थियो। 7 जेठको राति 12 बजेबाट अनिवार्य अवकाशमा जान लागेका लामालाई 6 गते नै बढुवा गरेर एआईजीको दर्जानी चिन्ह प्रदान गरिएको थियो।